सबैजनालाई नमस्कार। मेरो नाम पूर्ण कुमारी नेपाली हो। म यहाँ पोखरा लेखनाथ बागमाराबाट हो। मलाई चाहिँ योभन्दा लामो समय 7-8 वर्षदेखि मलाई चाहिँ मन आत्तिने, डराउने, केही घटनाहरू घट्छ कि त्यस्तो नराम्रो कुराहरू मात्रै खेल्ने। मैले औषधि पनि चलाएँ, तर औषधि खाएर केही दिन त केही समय जस्तो निको त भयो जस्तो लाग्यो, तर बासु सरको युट्युबको भिडियोहरू हेरेर त्यहाँ सबैजना बोलेको सुने पछाडि मेरो मन आफै अहिले कन्ट्रोल भएछ। सास फेर्न गाह्रो हुन्थ्यो मलाई, गाडीमा चढ्दाखेरि हार्ट एट्याक होला जस्तो हुन्थ्यो। अहिले त सबै हराएर गएको छ।
तपाईँलाई हार्ट एट्याक चाहिँ हुन्थ्यो जस्तो लागेको चाहिँ कति भयो?
हार्ट एट्याक त्यस्तो 4-5 वर्ष भयो सर, 5 वर्ष।
4-5 वर्ष अगाडिदेखि त्यस्तो सोच्दाखेरि तडपाइ चाहिँ के के तडपिनुहुन्थ्यो?
तडपिन मलाई यस्तो हुन्छ कि फेरि मान्छे यसरी नै मरिँदो रहेछ, बौलाइन्छ कि त्यस्तो हुन्थ्यो कि।
बेहोस हुन्छ कि,
हजुर, बेहोस हुन्छु कि ढल्छु कि बाटोमा हिँड्दा हिँड्दै कसैले भेट्दैनन् कि त्यस्तो हुन्थ्यो।
केही नराम्रो घटना घटाउँछु कि,
हजुर, त्यस्तो हुन्थ्यो। आफू पनि मरिहाल्छु कि अरूले देखे पनि मलाई केही भन्छन् कि यस्तो रोग रहेछ भनेर सोच्छन् कि त्यस्तो डर लाग्थ्यो।
बौला भन्छन् कि जस्तो।
हजुर, अनि
अनि त्यसपछि त्यो तडपाइ चाहिँ कसलाई सेयर गर्नुभयो घरतिर, अन्य साथीहरूलाई?
तडपाई त्यस्तो कसैलाई पनि सेयर गर्नै पाइनँ मैले, कसैले पनि कुरै बुझ्नुहुन्थेन। मैले धेरैलाई कसैलाई पनि भन्न सकिनँ। घरकालाई नि यस्तो यस्तो समस्या भनेर दाजुभाइ दिदीबहिनीहरूलाई भन्न खोज्यो, ह्या तँ धेरै सोच्छस् होला त्यस्तै भएर हो भनेर भन्थ्यो। उनीहरूले नसोच त भन्छन् नि, तर आफूलाई के कुरामा छ कि त्यो के कुराबाट नसोच भने त्यो चाहिँ आफूले निहाल्नै गाह्रो हुने कि।
अनि दुखी चाहिँ त्यसपछि हुनुभयो अलि?
हजुर, दुखी त म कति भएँ भएँ त अहिले त नयाँ जिन्दगी नै पाएको छु सर।
दुखी चाहिँ मुख्य चाहिँ यो ए अब म यही घटनाहरू घट्छ होला अथवा बौलाउँछु होला, मर्छु होला, बेहोस हुन्छु होला, मलाई के भएको होला भन्ने विषयले दुखी हुनुभयो कि अन्य घटनाहरूले पनि दुखी हुनुभयो?
हजुर हजुर, होइन त्यस्तो होइन, त्यही मर्छु कि बौलाउँछु कि भोलि म मऱ्यो भने के हुन्छ होला, मान्छेको जिन्दगी किन यति छोटो राखिदिएको होला, त्यस्तो त्यस्तो आउँथ्यो कि। अहिले त अरू मान्छेहरूसँग बस्दा बोल्दाखेरि त्यो बिर्सन्छु, मलाई त्यस्तो सोचै आउँदैन।
अनि त्यति बेला सुरुमा चाहिँ के भएर, के पहिलो दिन चाहिँ के भएर यस्तो गाह्रो भयो?
पहिलो दिनमा त्यही सोच बढी आउने अनि आफैलाई मात्रै कन्ट्रोल गर्नै गाह्रो हुने, कन्ट्रोल गर्नै गाह्रो भयो। अनि म डक्टरकोमा गएँ, औषधि चलाएँ। औषधि खाएर पनि अलि 4-5 महिना त राम्रै भएको थियो।
सजिलो भएको थियो।
हजुर, निन्द्रा लाग्ने थिएन बढी, निन्द्रा त फिट्टै नलाग्ने, रातभरि नै आँखा त हेरेको हेरै, खाना नरुच्ने, हात खुट्टा थरथर काम्ने, त्यस्तो नमजा हुने, झ्याउ लाग्ने त्यस्तो हुन्थ्यो।
अनि त्यसपछि अल्छी लाग्ने,
हजुर, अल्छी लाउने, मर्छु, मान्छेको जिन्दगी मर्ने नै रहेछ भन्नु त्यस्तो हुने। एक्लै भयो भने नि त्यस्तो छटपटी हुने, आत्तिने, मान्छे धेरै बसे ठाउँ फेरि बोल्नै पनि गाह्रो हुने।
एक्लै भयो नि गाह्रो, मान्छे भयो नि गाह्रो।
हजुर, मान्छे भयो भने गाह्रो, सुत्यो निन्द्रा लाग्दैन, निन्द्रा लाग्छ जस्तो हुन्छ, फेरि निन्द्रा लाग्दैन।
अनि तपाईँलाई त्यसपछि अन्त युट्युबको भिडियो हेरेरै ठिक हुनुभयो तपाईँ?
हजुर, अँ, त्यस पछाडि चाहिँ बासु सरको साथ पाएँ, हजुरको साथ पाएँ।
अनि अरूले पनि त सपोर्ट गरे होला नि, घर परिवारले,
अरू कसैले पनि गरेन सर, त्यस्तो म कुरै नबुझ्ने खालको हुनुहुन्छ कि घरतिर।
साइकेट्रिस्टहरूले पनि त राम्रो सल्लाह दिनुभएको थियो होला।
यहाँ सरहरूले, यहाँ डक्टरहरूले त भन्नुहुन्थ्यो के अरे धेरै नसोच्नु, त्यही सोचको बारेमा बिग्रिएको भन्नुहुन्थ्यो, तर औषधि दिनुहुन्थ्यो चट्टै निको नहुने कि
अनि त्यसपछि पीडाहरू चाहिँ बिस्तारो समाधान चाहिँ के के हुँदै गयो? एउटा औषधिले साथ दियो, अरू
बिस्तारै। अनि यहाँ बासु आचार्य सरको भिडियो हेरेँ।
मसँग भने अनि मसँग भेटेपछि चाहिँ तपाईँमा के के बुद्धि फिर्यो?
हजुर, मान्छे यस्तो हार्ट एट्याक हुँदो रहन्छ, सोचेर मरिँदो रहन्छ, बौलाइँदो रहन्छ। हाम्रो सोच रहेछ क्या सबैभन्दा नेगेटिभ, पोजिटिभ सोचेर आज एउटा कुरो सोचेको भने यो नहुने कुरो क्या नसोचेँ होला मैले, त्यस्तो त्यस्तोतिर जानु पर्दो रहेछ कि।
त्यही त, त्यति बेला तपाईँले गलत बुझेको, गलत सोचेको कुरा त्यति बेला चाहिँ यो गलत हो भन्ने चाहिँ किन नबुझ्या, यो भेटेपछि चाहिँ गलत हो भन्ने किन बुझ्या?
हजुर, त्यति बेला चाहिँ आफ्नो एकोहोरो जिद्दीपन बढिरहेछ।
आफ्नो मनको
हजुर, बढी एकोहोरो।
मैले सोचेकै सत्य होला, अरू चाहिँ
हजुर, अँ त्यही हो, साँचो त्यही हो, मैले सोच्ने नै यही हो भन्ने त्यस्तो दिमागमा आउने। अहिले हजुरसँगको साथ पाएपछि त यस्तो कुराको यसरी सोच्नु पर्दो रहेछ, यो ढङ्गले यस्तो यति उसो गर्नु भने
मैले नि त धेरै दिन त कहाँ भेटाएको त नि।
भेट्नु भयो छैन, तर युट्युबको भिडियोहरू हेरेर कुरो बुझियो क्या, धेरै बुझेँ अहिले त, नयाँ जिन्दगी नै पाएको छु मैले त।
अनि मान्छे चेन्ज हुन सक्दो रहेछ।
अँ, सकिँदो रहेछ, कन्फर्म हो यो कुरो चाहिँ मलाई विश्वास लाग्यो।
म त सक्दिनँ होला। तपाईँ त एकचोटि हामी पोखरा आएको बेला फेवातालमै नगएको होइन,
हजुर, त्यहाँ पनि नगएको। अहिले त बुटोमा जस्तोमा पनि जान्छु सर।
बुटामा भने कि?
हजुर, बुटोमा क्या घाँस झार्न, भिरमा हिँड्न डर लाग्थ्यो, अनि यस्तो तालहरूमा।
अहिले डुङ्गा चढ्न सक्नुहुन्छ त मजाले?
हजुर सक्छु सर। अँ हजुर।
तर त त्यो किनारमा बसेर अनि सर तपाईँहरू जानु, म त जान्न भनेर हामी ग्रुपमा भएको बेला होइन, त्यो फेवा डुङ्गा चढेर हामी पर जान खोजेका थियौँ।
अँ त्यहाँ। हजुर। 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 त्यति बेला त आफू त कस्तो भएको थियो, कुन स्थितिमा थिएँ कि सर। अहिले त कस्तो रुन मन लाग्छ त्यो जिन्दगीसँग। हजुर नै भगवान् भएर बसिदिनु भयो।
त्यस्तो कहाँ हुन्छ, त्यो त हामीले सम्झाएको सिकाएको पो त नि।
हजुरले त हो नि बाटो देखाएको त, खुसी हुन सिकाएको। अब यसरी सोच्न पर्दो रहेछ जिन्दगीका कुराहरू, यस्तो घटनाहरू यस्तो घटे पनि त्यस्तो अर्कै सोचले सोच्न पर्दो रहेछ भन्ने हुँदो।
अनि फोनमा पनि त तपाईँ फोन गरिराख्नुहुन्थ्यो।
हजुर, फोन त गर्थेँ मैले। फोन गरेपछि अनि केही थेरापीहरू दिनुहुन्छ कि जस्तो लाग्ने थियो आशले। चट्टै निको हुन चाहन्थेँ कि म।
छिट्टो अहिले छिट्टो आजै निको हुन पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो।
हजुर। अँ। अँ।
त्यस आजै निको हुन खोज्नु हुँदो रहेछ नि,
हजुर, अँ त्यस्तो हुँदो रहेछ सर, त्यो सम्भव रहन्छ। हामी अब कति वर्षदेखि त तडपिएको मान्छे होइन, अनि एकैचोटि सोच बदल्छौँ भनेर त नहुँदो रहेछ। आस्ते आस्ते मलाई एक वर्ष लाग्यो।
आशीर्वाद खोज्ने।
हजुर, कसैको आशीर्वादले नै हुँदो रहेछ, आफ्नै मनको आत्मबल बढाउनु पर्छ। त आत्मबल बढाउने नै हजुरको साथ पाइयो नि त।
तपाईँलाई अन्य यहाँ ग्रुपमा पनि त साथ भयो नि, अरू साथीहरू कि भएन?
हजुर, अरू साथीहरूको यहाँ पोखरामा त खासै मिलेन, त्यही युट्युबबाटै हो कि मलाई सन्चो।
मिलेन? यहाँ ग्रुपमा आउनु भएन बाबुराम सरहरू, अरू सर भ्याइएन?
अँ त्यस्तो आएन म त। आउँदै आएन, त्यही हजुरले युट्युबमा दिएको भिडियो हेरेरै हो मलाई ठिक भयो।
तपाईँलाई पनि त मैले जम्मा 2-3 दिन नै भेटाएको थिएँ, धेरै धेरै त भेटेको छैन।
हजुर, अँ त्यस्तै हो। त्यति बेला त हजुरसँग आए पनि यहाँ मलाई बस्नै गाह्रो हुन्थ्यो, कति बेला निस्किएर जाम जस्तो हुन्थ्यो, कुरा नबुझुन्जेल त। अहिले त कुरा बुझेपछि अहिले जति तति मेरै मनको कुरा त्यस्तै बात मारिदिए नि हुन्थ्यो नि, त्यस्तै मान्छे आइदिए नि हुन्थ्यो नि, त्यस्तै हुने।
बुझाइदिने मान्छे।
हजुर, यो मानसिक समस्या भनेको चाहिँ सोचको रहेछ कि रोग रहन्छ सर। आफ्नो सोच परिवर्तन गरिदिए पछाडि आफै निको हुँदो रहेछ।
सोच परिवर्तन गर्न चाहिँ अलिक गाह्रो रहेछ।
गाह्रै हुँदो रहेछ नजानेकालाई क्या। अब हामीलाई त सजिलो हुन्छ नि त। अब मलाई त्यस्तो हुँदैन। पहिला त निन्द्रा नलाएर खाना नरुच्ने, छटपट्टि हुने, त्यस्तो त्यस्तो हुने।
अनि तपाईँ अहिले यो भिडियो बनाउँदै गर्दा यस्तै तडपिनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ यो कुरो चाहिँ नेगेटिभ पोजिटिभ छुट्याउनु पऱ्यो, यो कुरो सही छ कि गलत छ त्यो सोच्नु पऱ्यो, सम्झिनु पऱ्यो। तर यहाँ युट्युबमा जाने, यस्तै यस्तै भिडियोहरू हेर्ने, अनि बासु सरसँग कन्ट्याक्ट गर्ने,
अरूसँग पनि कन्ट्याक्ट गर्ने।
अरू अरू यस्तै मनोपीडितहरू छ। अब जस्तै मैले उहाँहरू त्यहाँ युट्युबबाट साथ पाएँ भने उहाँहरूलाई पनि त्यस्तै हेर्ने, यस्तै यस्तै गर्ने, त्यस्तैमा।
अनि हतार गर्यो, अनि धैर्यताको कमी चाहिँ किन हुँदो रहेछ त
धैर्यताको कमी हो त नि, त्यो आत्मा सबै आफ्नै सोचबाट रहेछ के सर। मैले पनि त्यस्तै घटिया सोच सोचेर छु। अहिले म आफैले हेर्दाखेरि जिन्दगीमा नराम्रो उसहरू भेटाउँछु कि, गल्तीहरू भेटाउँछु कि मैले पहिलाको जिन्दगीमा।
सोच्नाले?
हजुर, सोच धेरै नेगेटिभ सोच्नाले। अहिले पोजिटिभ सोचेको, अहिले केही कुरा हार्ट एट्याक हुन्छ कि भने ए यस्तो केही नि हुँदो रहेछ, मान्छे मर्ने भए यत्रो 9-10 वर्ष भयो मलाई यो रोगबाट लागेको, योबाट वञ्चित भएको, अहिलेसम्म मरिसक्ने थिएँ नि त सर।
अनि मानसिक समस्यै हो भन्ने चाहिँ साइकेट्रिस्टले भनेपछि विश्वास लाग्यो, विश्वास लाग्यो त्यसपछि चाहिँ।
हजुर, डक्टर साहबले भनिदिनु भयो। हजुर, अँ विश्वास लाग्यो।
त्योभन्दा अगाडि चाहिँ यो मर्ने रोग हो जस्तो लाग्थ्यो,
हजुर, अँ त्यति बेला त त्यो मर्ने रोग होला यो, म पनि त्यसरी नै मर्छु होला त्यस्तो मात्रै भइरहेको
सुसाइड गर्छु कि भन्ने डर पनि हुन्थ्यो।
थियो। त्यस्तो त भएन।
उही फ्याट्ट मरिन्छ कि, केही भएर मरिन्छ कि, केही नराम्रो हुन्छ कि।
हजुर, अँ त्यही हो। हजुर। अँ। अनि यस्तो निन्द्रा नलाग्ने कि बढी रातभरि छटपटिएर बस्ने, निन्द्रै नलाग्ने। अहिले त औषधि छोडे पनि निन्द्रा मजाले लाग्छ।
अनि सोचको कुराले सजिलो बनाउँदाखेरि जिन्दगी सजिलो हुँदो रहेछ भनेर बुझ्नलाई चाहिँ किन टाइम लाग्यो त?
त्यो बुझ्नलाई चाहिँ धेरै त्यो तडपिराखेको एकैचोटिमा नआइदो रहेछ कि मान्छेलाई सोच बदल्न चाहिँ गाह्रै हुँदो रहेछ सर। पहिला बिग्रिराखेको सोच एकैचोटि ठेगानमा ल्याउनु नसकिँदो रहेछ।
बुद्धि लाउनु पर्दो रहेछ, अनि व्यवहार गर्दै गऱ्यो, बुझ्दै गयो,
कुरा बुझ्दै गए पछाडि, भन्दै गए, हजुर, व्यवहार गए पछाडि आफै आफै मिल्दो रहेछन् कि त्यस्तो कुराहरू।
अनि औषधिले त साथ दिन्छ नि त फेरि।
औषधिले साथ त दिएको थियो नि, त्यत्रो महिना त्यत्रो वर्ष त थेगेर राखिदिएको नि त औषधिले। एउटा आँट आधार त हुँदो रहेछ क्या औषधि खाएर। तर मलाई चाहिँ मान्छेको उसमा बस्दा पनि झ्याउ लाग्ने, डर लाग्ने, केही भन्छन् कि मेरो रोगको बारेमा थाहा हुन्छ कि कसैलाई, त्यस्तो हुने कि। अहिले त जति जति खुलेरै बोल्न पाएँ यसमा मजा आउँदो रहेछ जस्तो हुने।
यो विषयमा डराउनै हुँदो रहेछ।
डराउनु हुँदो रहेछ सर, डर त आत्मबल बढाउनु पर्दो रहेछ।
बौला भन्छन् कि भन्ने,
हजुर अँ त्यस्तो त्यस्तो हुन्थ्यो, नेगेटिभ सोच मात्रै आउँथ्यो।
अनि बौलाइयो त
बौलाइएन, यो बिमारले बौलाउने पागल हुने त्यस्तो रहन्छ।
पहिला त अति नै गाह्रो।
पहिला त अति नै म अब मेरो जिन्दगी यति नै हो, यति नै हो मेरो लाइफ भन्ने त्यस्तो सोच आउँथ्यो। अब त्यस्तो छैन सर।
अनि तपाईँ यो समाधान हुन लगभग लगभग कति समय लाग्यो?
एक वर्ष जति लाग्यो सर, कुरा बुझ्दै जाँदाखेरि एक वर्ष लाग्यो, अहिले बल्ल क्लियर भयो।
बुझ्यो फेरि मिल्दैन, फेरि बुझ्यो मिल्दैन।
हजुर हजुर, एकातिर लगे अर्कोतिर बिग्रिएछ, अर्कोतिर लग्यो अर्कोतिर बिग्रिएछ, त्यस्तो गरी हैरान भयो। मलाई त यो गाडीमा हिँड्दाखेरि सास रोकिन्छ कि हो त्यस्तो मात्रै हुने कि, कति बेला झर्ने ठाउँमा आउला जस्तो हुने। लामो यात्रा गर्दाखेरि कता हार्ट एट्याक भएर यहीँ मर्छु कि आफन्तले नभेट्ने हुन् कि त्यस्तो त्यस्तो शङ्का लाउने। अहिले त जति जहाँ गए पनि एक्लै भएको अलिअलि फिल त हुन्छ, तर मन आफै कन्ट्रोल हुन्छ कि केही हुँदो रहेछ। यो रोग रहन्छ क्या सर, एउटा त्यो मान्छेको सोचबाट रहेछ, सोच बदल्न पर्दो रहेछ, अनि आफै केही पनि नहुँदो रहेछ।
तर कोही कोही त एकदमै छिटो सोच बदल्छन् नि,
त्यो होला आफ्नो आफ्नो सोच मान्छे अनुसार क्षमता अनुसार होला।
क्षमता अनुसार, प्रयोग अनुसार, बुझाइ अनुसार।
हजुर त्यही होला। कोही कोही मान्छेहरूले अब चाँडै नै बुझ्नुहुन्छ होइन, कुनै कुनैले चाहिँ ढिलो बुझ्नुहुन्छ, मैले चाहिँ ढिलै बुझेँ कि।
फेरि तपाईँ त फेरि एक्लै पनि पर्नुभयो नि त, एक्लै बुझ्ने, एक्लै तडपिने, एक्लै बुझ्ने, तपाईँलाई सपोर्ट।
हजुर अँ धेरै जस्तो म त आफै आफ्नो आफू धेरै बुद्धिमानी जस्तो सोच्ने के, त्यस्तो सोच्ने, आफैले मिलाउन खोज्ने के। पहिला पहिला त धेरै आफैले यो सोच यस्तो हो भनेर अर्को सोच आयो भने अर्को सोचतिर लानुपर्ने के, आफै मनमा धेरै शङ्का उपशङ्का गर्ने आफै जान कारण। अनि हजुरहरूको त्यो युट्युबको भिडियोहरू हेरेर हजुरसँग अलिअलि 2-3 दिन भेट भयो, अनि त्यस पछाडि हट्दै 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 गयो। अहिले चाहिँ क्लियर भयो मेरो समस्या। अहिले भनेको घरिघरि नेगेटिभ सोच त आउँछ घरिघरि मान्छेलाई है, तर धेरै त्यो नेगेटिभ सोचमा मात्रै गडिन अहिले चाहिँ सक्दिनँ।
नेगेटिभ सोच चाहिँ किन नसोच्नु पर्ने रहेछ अब भन्नु?
नेगेटिभ सोच पनि सोच्न त पर्दो रहेछ, दुई थरी नै सोच्न पर्ने, तर आफूले चाहिँ यो गल्ती हो, यो आफूलाई हानि गर्ने कुरा हो, यो नगर्ने कुरा हो भनेर आफूले चाहिँ उस गर्न सक्नु पर्दो रहेछ, छुट्याउन सक्नु पर्दो रहेछ। अनि त्यहाँबाट आफू कुन बाटोमा हिँड्दा आफूलाई सजिलो भयो, कुन कुराको पक्ष लिएर हिँड्दाखेरि कुन सजिलो भयो हो, त्यो सबै छुट्याउन जान्नु पर्दो।
अनि त्यो नकारात्मकबाट सकारात्मक जाने भिडियो नि हेर्नुहुन्थ्यो,
हजुर त्यो पनि हेरेँ सर, सबै हेरेको।
त्यो चाहिँ कति समय हेर्नुभयो
त्यो मैले रेकर्डै गरेर राखेको छु सर, रेकर्ड गरेरै राखेको छु मैले। बेला बेला त्यस्तो मन आत्तिन लाग्यो भने अब त्यो सुनेपछि मलाई हट्छ क्या आफै। अहिले पनि घरिघरि त त्यस्तो सोचहरू त आउँछ, पुरै क्लियरै त भएन होइन पहिलाको भन्दा त
तपाईँ? अनि यो भिडियो बनाउँछु भनेर चाहिँ मलाई फोर्स किन गर्नुभएको?
नयाँ। म जसरी युट्युबबाट म यसरी सन्चो भएँ नि, निको भएँ नि सर, हजुरहरूको त्यस्तरी नै म जस्तै पीडित हुनुहुन्छ होला, उहाँहरूलाई पनि सपोर्ट होला भनेर म चाहिँ बोल्न आएको युट्युबमा।
तपाईँले म बोल्छु भन्नुभयो त्यही भएर।
हजुर म आफ्नै मनखुसीले सरलाई अनुरोध गरेर म बोलेको हो।
अनि त्यो नकारात्मकबाट सकारात्मक जाने भिडियो एकैचोटि प्रयोगमा ल्याउन चाहिँ सकिँदो रहेछ?
त्यो त मलाई पनि बानी पर्न त त्यस्तै एक महिना जति लाग्यो सर।
अनि शरीरमा आएको लक्षणहरूलाई व्यवस्थित गर्न चाहिँ के गर्नु?
शरीरमा आएको यस्तो सिरिङ्ग भयो भने आजकल पनि त्यस्तै कहिलेकाहीँ त हुन्छ, तर म त्यस्तो उसमा जाँदिनँ, केही पनि हुँदो रहन्छ, मरिने भयो नि तासम्म मरिन्थ्यो त्यस्तो आँट आउँछ अरू त, आत्मबल बढेर आउँछ।
तपाईँलाई खोलामा हाम फाल्छु कि जस्तो लाग्थ्यो?
त्यस्तो भएन, त्यस्तो त भएन सर।
केही घटना घट्छ कि जस्तो चाहिँ लाग्थ्यो?
त्यस्तो चाहिँ मान्छेहरू यस्तो हुन्छ, आफू पनि यस्तो रोगी छु, अरू पनि त्यस्तै हार्ट एट्याक भएर मर्छन् नि।
तपाईँलाई सुरुमा त्यो के भन्दै हुन्थ्यो नि, त्यो बारीमा के अरे खेतमा के अरे जङ्गलमा घाँस काट्न जाँदाखेरि को म बित्नुभयो,
हजुर भाउजू बित्नु भएको, अनि बिते पछाडि मलाई यस्तो समस्या देखेको एक वर्ष पछाडि।
के भएर बित्नुभयो भाउजू?
खोइ यस्तो सँगै दाउराहरू काटिराखेको थियौँ, अचानक चक्कर लाग्यो, ढल्नु भयो, अनि हस्पिटल लाँदा त छोडिसक्नु भयो रहेछ परान। अनि त्यहाँदेखि त मलाई त्यस्तो त्यस्तो सोच बस्यो।
अनि ला मान्छे मर्ने रहेछ भनेर।
हजुर यत्तिकै मर्ने रहेछ, मान्छेको जिन्दगी केही पनि रहन्छ, अब क्यार दुःख गर्ने क्यार काम गर्ने, त्यस्तो झ्याउ लाउने, त्यस्तो कता कता सोच्ने, दिमाग त त्यसै उडे जस्तो लाग्ने कि।
त्यस्तो हुन्थ्यो। अनि म त जति तति सक्दो चाँडो गरेर निको हुन चाहन्थेँ, तर एक वर्ष लाग्यो।
होइन, प्रब्लम त निकै भयो नि तपाईँ
हजुर, अहिले त सबै भयो।
समाधानहरू
घरिघरि त त्यस्तो सोच त आउँछ, भयो भयो।
घरिघरि गाह्रो चाहिँ भयो जस्तो हुन्छ। अनि बुद्धि लगाइदिनुहुन्छ।
त्यस्तो त हुँदैन। हजुर अँ, बुद्धि लगाइदिइहाल्छु अनि आफै सजिलो हुन्छ कि।
अनि बुद्धि चाहिँ कहाँबाट जान्ने रहेछ?
बुद्धि चाहिँ आफ्नै मनबाटै निकाल्नु पर्दो रहेछ।
अनि कहाँबाट सिक्ने भनेको?
त्यो त आफूबाटै सिक्न पऱ्यो नि। हजुरहरूको त्यस्तै युट्युबहरू भिडियोहरू हेर्ने
अनि युट्युब भिडियो नहुनेहरूले चाहिँ कसरी सिक्ने त?
नहुनेहरूले पनि खोइ अब त्यो त हामीले त अब त्यसरी नै सिकिएको के अरे,
गाह्रो छ नि।
गाह्रो छ अरूहरूलाई त। मैले फेसबुकमा भेटेको त हो नि हजुरलाई। हजुरहरूको प्रोग्राममा आएपछि त मलाई त धेरै सन्चो भयो, नत्र यो पहिल्यै थाहा पाउनु पाएको भए म यति वर्ष तडपिने थिइनँ होला कि। हजुरसँग 3-4 वर्ष पछाडि कन्ट्याक्टमा भएको त हो नि।
तडपेको 3-4 वर्षपछि भेट भयो।
हजुर,
ओके,
अहिले 5-6 वर्ष, 7-8 वर्षै भइसक्यो।
तपाईँको अब चाहिँ पीडा बढ्न खोज्यो भने तपाईँ सम्हाल्न सक्छु भन्ने चाहिँ
अब त सक्छु सर, अब त सक्छु। यस
अनि रुवाबासी हुन्थ्यो हुँदैन थियो
रुवाबासी त हुन्थेन,
त्यो छटपटेर?
त्यो छटपट्टि त हुन्थ्यो, त्यस्तो रुवाबासी नै त भएन।
कहिले भएन।
हजुर,
त्यो अलि धेरै रुवाबासी गर्नेहरू पनि हुनु,
केही भयो कि भनेर हस्पिटल चाहिँ कुदिहाल्ने बानी थियो, उहाँ जाँदाखेरि सन्चो हुन्थ्यो।
त्यसलाई चाहिँ पेनिक भन्छ नि। पेनिक डिसअर्डर भनेको चाहिँ एकदमै घबराहट,
मानसिक बिमारै हो भन्ने त 4-5 महिना पछाडि बल्ल थाहा भयो, नत्र म त यो रोगै हो, मान्छे मर्ने नै हो, यसरी नै मरिँदो रहेछ।
अब मेरो मृत्यु नजिकै छ भन्ने।
हजुर केही पनि सबै अँध्यारो देखिने के
तपाईँको त्यो पीडा छ नि, एक्सट्रिम पीडा, अति पीडा भएको क्षण तपाईँले सम्झिनु त के के भएको थियो? किनभने त्यस्तै पीडा अरूलाई पनि छ, त्यही भएर सुनाइदिनु।
मलाई। हजुर, म दमौलीमा बस्ने पसल राखेर त्यो पसलमा हुँदाखेरि दिदीले म चाहिँ सामान किन्न जाँदाखेरि मलाई एकैछिन के भयो भयो सोचेँ कता गयो कता, अनि म एकैचोटि त्यहाँ ढले जस्तो भएछु, त्यहाँ पानी छानी छम्कने यस्तो हेरिया मुटु हेरियानेर दुखेर त्यहाँ फत्र फत्र, अनि ग्यास्ट्रिक लियो भनेर मान्छेले हस्पिटल लग्यो, अनि हस्पिटल लाँदाखेरि ग्यास्ट्रिकको दबाई दिए, त्यहाँ फेरि भएन। अनि त्यहाँ त मान्छेहरू कोही झुन्डिन लागेको, कोही बिखाने त्यस्ता आयो, मलाई त झन् त्यहाँ कन्ट्रोलै हुन सकिनँ। अनि त्यस पछाडि मलाई फेरि अर्को हस्पिटलमा लग्यो, अर्को हस्पिटलमा लगेपछि अनि डक्टरले भन्नुभयो कि हजुरलाई केही घटना घटेको थियो यस्तो भन्दाखेरि, अँ सर यस्तो यस्तो भएको थियो भन्दाखेरि तपाईँलाई मानसिक हो भनिदिएपछि त्यहाँबाट पत्ता लाग्यो। पहिला त ग्यास्ट्रिक लियो भन्ने त्यस्तो सोच पछि कोही पनि गएको थिएन।
अनि मरिँदैन भनेर क्लियर बुझ्न चाहिँ किन नसकेको? उहाँहरूले त भन्नुभयो होला नि,
हजुर, त्यो त भन्नुभयो त्यति बेला आफ्नो सोच नि कता हो कता कि सोचै कता कता गएको, म मरिहाल्छु, मेरो जिन्दगी यति नै हो, क्या दुःख गर्नु पर्दो मलाई, त्यस्तो हुने, जति तति झोक्राएरै बस्ने, झ्याउ लाग्ने, निन्द्रा नलाग्ने, रातभरि छटपटी हुने, त्यस्तो हुने, सास फेर्न गाह्रो भएर खोकी पनि लाग्ने, त्यस्तो हुने।
आधी सासले जस्तो हुने।
हजुर, आधी सास, सास त घरि आउँदैन आए जस्तो हुने, घरि सास फेरे जस्तो लाग्ने, घरि नआए जस्तो लाग्ने, त्यस्तो हुन्थ्यो।
अनि रिङ्गाटो लाग्ने, रनन ढलिन्छ कि
हजुर अँ, ढुक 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 बढी हुने, अनि हात खुट्टा सिरिङ्ग हुने, अनि त्यहाँबाट हात खुट्टा त्यस्तो हजुर गल्ने, अनि आफ्नो पसिना आउने, छट्टर पट्ट हुने, अब कतै के कहीँ जाऊँ भने केही पनि छैन, त्यसै आकाशमा निसासिए जस्तो हुने, त्यस्तो हुने, त्यस्तो।
गल्ने, फत्रक्क भएर ती सासै पुग्दैन जस्तो होइन।
हजुर अँ, म त्यस्तो हुन्थ्यो सर। अहिले धेरै निको भयो मलाई, 100मा अहिले त 100 निको भयो नि भयो।
100मा 100 भयो,
हजुर भयो सर। सबै कुरो सोच रहेछ सर, यस सोचबाट बिग्रिएको रहेछ। हामीले राम्रो सोचे राम्रै हुँदो रहेछ, नराम्रो सोच्ने भने नराम्रै कुरा मात्रै जाँदो रहेछ,
पीडा बढ्दो रहेछ।
पीडा बढ्ने, आफूलाई छटपट्याउने त्यस्तो।
अनि अब मरे मरौँ त लौ जा भन्ने चाहिँ आएन कहिले,
आजकल बल्ल त्यस्तो हुन्छ सर, आजकल बल्ल यो सबै कुरा बुझिसकेपछि मऱ्यो नि के हुनु रहेछ, एक फेर मर्नै पर्ने रहेछ मान्छे, म क्या तडपिने, अरूलाई कति आनन्द आयो, उनीहरू पनि मर्छ नि मर्न त एकचोटि, मैले त्यताबाट बुझ्न लागेँ सर, त्यस्तो भयो।
म किन तडपिने र है, म पनि मर्छु त्यो पनि मर्छ, त्यो चाहिँ खुसी छ, म चाहिँ के दुखी।
हजुर, म क्या दुखी हुने भने मैले सोच मिलाउनु सकेको छैन, उसले सकेको, ऊ कति आनन्दले जिइरहेको छ, म त्यस्तो भनेर अहिले त हिम्मत बढ्छ सर। त्यस्तो गरेर अर्कालाई हेरेर मन बुझाउनु पर्दो रहेछ कि।
मरिन्छ कि भन्ने डरको लागि।
हजुर हजुर
तपाईँलाई सबभन्दा ठुलो चाहिँ मरिन्छ कि भन्ने थियो कि
हजुर त्यही हो सर। अनि केही घटना घट्छ कि अनि म चाहिँ यसरी नै बिहोस हुन्छु कि।
बाबुआमा पनि मर्छन् कि भन्ने थियो?
हजुर बाआमा सबैभन्दा टेन्सन त आमाको हुने। आमालाई केही भात खाँदाखेरि गल्ला आयो भने पनि म लौ आमालाई यस्तो हुन्छ कि उस्तो हुन्छ कि, भात खाने बेला त्यस्तो सोच्ने। आमालाई केही नि भएन, म मेरो सोच चाहिँ कहाँ पुग्यो पुग्यो।
फोन आउँदा पनि
हजुर फोन आउँदा पनि कसैले केही नराम्रो समाचार भन्छन् कि उठाउनै डर लाग्ने, अनि मन त त्यसै ढुकढुक ढुकढुक हुने के बढी।
केही अब कोही मरे खबर ल्याउँछन् कि मरे यो मरे आइज भन्छन् कि,
हजुर त्यस फेरि त्यति बेला म त्यस्तो हुँदाखेरि 3-4 जना मरेर त्यहीँ हैरान। त्यही वर्ष फेरि फेरि फोन आउने जसले पनि मैलाई ल यसरी फलानु बित्यो, ल यस्तो गर्नु पऱ्यो भने। तर म त नजिक त परिनँ कहिले पनि। त्यसैको त्यही घटना घटेर म त्यस्तो भए पछाडि औषधि चलाए पछाडि मेरो ठुला बा बित्नुभयो। ठुला बा बितेको त्यस्तै एक वर्ष पछाडि फेरि भिनाजु बित्नुभयो। भिनाजु बिते पछाडि फेरि हाम्रो हजुरआमा बित्नुभयो। त्यस्तो लगातारै भएको कि।
झन् गाह्रो।
हजुर झन् गाह्रो भयो।
अब कसको पालि हो जस्तो पनि लाग्थ्यो।
हजुर अब त अब मान्छे त एकदम मर्ने हो, त्यस्तै शङ्का मात्रै आइरहने कि घरिघरि, त्यस्तो हुन्थ्यो सर।
ल अब यो सबै भिडियो हेरेर बस्नु भइरहेछ नि, अब छोटकरीमा, किनभने तपाईँ उहाँदेखि आउनुभयो है, हामी पोखरा हुँदा पहिला पटक आउँदादेखिको अनि अहिले पनि दोस्रोचोटि पोखरा आउँदा, तेस्रो चौथोचोटि हो क्या म, चौथोचोटि पोखरा आउँदाखेरि तपाईँले यो जे म मान्छेलाई सेयर गर्छु भन्नुभयो नि, यो चाहिँ एउटा राम्रो पक्ष हो क्या।
हजुर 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 चारचोटि। हजुर
यो यसले चाहिँ मान्छेको मनोबल बढाउन धेरै ठुलो सपोर्ट गर्छ।
हजुर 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 मलाई सपोर्ट एकदम गर्नु।
जुन तपाईँले सोच्नु जसरी तपाईँलाई सपोर्ट गर्यो, तपाईँलाई पनि त अरूको भाइहरूको भिडियोले त्यो यस्तो हाम्रो यो चाहिँ नि लामो कपाल पाल्ने बाबु मरिहाल्छु कि भन्ने बाबुको भिडियोले, त्यस्तै यो तपाईँको यो चाहिँ राम्रो राम्रो योगदान हो है।
हजुर त्यसैले। हजुर हजुर
त्यसरी बुझ्नु तपाईँले यो जुन अहिले हामी युट्युबमा फेसबुकमा पोस्ट गर्छौँ, त्यो पोस्ट गरिसकेपछि तपाईँलाई अनि तपाईँलाई कसैले भेट्न चाहे पोखरामा भने तपाईँलाई भेट्न सक्छ नि त,
हजुर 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 अहिले सक्नुहुन्छ अब उहाँहरूले। मैले चाहिँ बुद्धिहरू दिमागहरू यसरी सोच्नुपर्छ, यसरी सोच्न हुँदैन भन्ने त्यो सबै सम्झाउन सक्छु।
अनि त्यसको लागि कसरी भेट्ने त तपाईँलाई?
त्यो त अब उहाँहरूले फोन गर्नुपऱ्यो।
नम्बर कति हो
9806797269।
फेरि भन्नु त?
9806797269।
हो, यो नम्बरमा फोन गरेर उहाँलाई भेटेर उहाँसँग सरसल्लाह लिएर चाहिँ सबैले फोन गर्दा हुन्छ होइन?
हजुर हजुर हुन्छ सर, हस्।
ओके, ल अब जाँदा जाँदै यो मानसिक समस्याको विषयमा केही भन्नु छ
हजुर हजुर अलिअलि छ सर। अब मैले भोगेको इन्तासम्म मैले कस्तो पीडामा मैले जिन्दगी गुजारेको थिएँ, दिनहरू बिताएको थिएँ। अहिले म चाहिँ एकदम धेरै राम्रो भएको छु। एक वर्ष यता होइन हजुरहरूको साथ पाएँ, युट्युबमा भिडियोहरू हेरेँ, हजुरको त चौथोचोटि भेट भयो। मलाई त्यति बेला मान्छे होइन जस्तो लाग्थ्यो, म आफैले आफैलाई मान्छे होइन जस्तो लाग्थ्यो। कता छु कता मान्छे यो पूर्ण यो भन्ने मलाई अहिलेसम्म अनुभवै थिएन कि त्यति वर्ष अनुभवै नभइकन बित्यो। अहिले बल्ल म मान्छे यस्तो रहेछु, यस्तो अनुहार रहेछ मेरो भन्ने त्यस्तो अनुभव हुन्छ। त्यही भएर सबै साथीभाइहरूलाई म के भन्छु भने भाइ बहिनी दिदीबहिनी आमा बा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो धेरै नआत्तिनु होला। यो बिमार चाहिँ जति जति सक्दो सोचबाटै हो, सोच मिलाउन सक्नुभयो भने हजुरको जिन्दगी एकदम सजिलोसँग गुज्रिन्छ। अब चाहिँ त्यही युट्युबमा हेर्ने, मन आत्तियो भने नत्र मलाई कन्ट्याक्ट गर्ने।
तपाईँलाई? म जहाँ जाँदा एउटा कुरा भन्छु ल, तपाईँ कति लत्तो छोडेर आउनुभएको थियो थाहा छ?
हजुर हजुर म
शरीर, रूप, रङ, त्यो जिउ केही सिद्धिएर सकेर अनि
केही थिएन सर, कालो थियो, मान्छेको अनुहारै थिएन कि। जम्मा 45 केजी थिएँ कि म, अहिले हाइट छ नि मेरो जम्मा 45 केजी, अहिले त 57 57.5 पुगिसक्यो।
त्यो मतलबै नभएर तपाईँको कपाल त्यो म याद गरिरहेको थिएँ,
हजुर केही जोस जाँगर केही नआउने, नुहाउन पनि मन नलाउने, हिँड्न पनि मन नलाउने, खान पनि मन नलाउने, कसैसँग बोल्न पनि मन नलाउने, त्यस्तो झ्याउ लाग्ने।
दिक्क लाग्ने।
हजुर दिक्क लाग्ने, झोक्राएर बसिराख्नु मन।
ल अब तपाईँको यो दिगदारीपन, डिप्रेसन र आत्तिने समस्या, एन्जाइटी समाधान भएकोमा तपाईँलाई धेरै धेरै बधाई छ, खुसी छु है।
हजुर
अर्को कुरा, तपाईँले यो भिडियो बनाइदिएर पनि मलाई पनि हामी यो म लगायत हाम्रा भाइहरू, साथीहरू, दिदी दाईहरू अथवा तपाईँलाई अहिले जे जे हेरेर बस्नुभएकोलाई धेरै ठुलो गुण लाउनु भएछ है।
हजुर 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 हुन्छ सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई नयाँ जिन्दगी ल्याइदिनु भयो।
तपाईँलाई धेरै धेरै धन्यवाद है।
हुन्छ सर, हस्।
ल धन्यवाद।